ठट्टा मात्र किन गर्छौ खोली बगरमा, रोजेको मैले हो तिमीलाई हजार हजारमा, दिने भए देऊ जो भन्न पार त्यो मन दोधारमा। गाजलु लपकै नसालु आँखैमा कति राम्री देखिएको, घाँस दाउरा गर्न त्यो वन पाखैमा सँगै छ है लेखिएको। गाजलु लपकै नसालु आँखैमा कति राम्री देखिएको, घाँस दाउरा गर्न त्यो वन पाखैमा सँगै छ है लेखिएको। किन खोज्ने हुँ किन रिसाउने, तिम्रो मनको गरौँ भारी यही दिलमा हो बिसाउने। ओ तिम्रो मनको गरौँ भारी यही दिलमा हो बिसाउने। केटाकेटी उमेर गइसक्यो हेर, घर गरी खाने दिन आयो। तिमीलाई पाउन यो ह्यान्डसम छिटोले तिम्रो घर छेउ कति धायो। केटाकेटी उमेर गइसक्यो हेर, घर गरी खाने दिन आयो। तिमीलाई पाउन यो ह्यान्डसम छिटोले तिम्रो घर छेउ कति धायो। किन हुन्छौ टाढा किन रिसाउने, तिम्रो मनको गरौँ भारी यही दिलमा हो बिसाउने। ओ तिम्रो मनको गरौँ भारी यही दिलमा हो बिसाउने। किनी।
रिस उठ्दो रिस उठ्दो कुरा गर्छ कि अनि मलाई
कति 80 मात्रै पुग्नु भएको नि बेबे होइन?
80मा 80 के
अनि
पुगेको बेलामा।
पुग्दैछु भनौँ न। अब 80मा फेरि 20 खाँदाखेरि चाहिँ
100।
100मा जाइन्छ।
हजुर।
त्यहाँदेखि चाहिँ कमी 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 हुँदै जाइन्छ है।
हो
त्यहाँदेखि चाहिँ
100देखि अब 1 लाखसम्म बाँच्छ।
आजसम्म त साह्रै खेर गएको छुइनँ।
खतरा हुँदैछ।
ठिकै छ।
हेरौँ हेरौँ, मरेको भन्दा त बाँचेकै राम्रो।
तर यो त यो जन्तर जस्तो बिग्रिदिएर पो साह्रै दुःख लागेको छ हौ। भनेको जस्तो
अब अर्को दाँत लाउँछ
केही खानु हुँदैन। बिस्कुटहरू त कुरकुती लाग्छ, बिस्कुटहरू त भमधम धाम त्यो के त्यति के छ त्यो गालिएर गएको चिजहरू जस्तो त्यस्तो चिज खाँदाखेरि पनि कुरकुती लाग्ने।
दाँत अर्को लाउँदा हुँदैन र आमा?
अनि छँदै त छैन, हेर्नुहोस् न अब।
लगाएको त हो नि, पोहोरतिर अलि माथि भर्खर
अनि यस्तो छ,
फुपालेर
लाउ
अनि यस्तोले कहाँ यस्तोहरू खानु भयो।
हातमा बोकेर आएको मान्छेको अनि अप्ठ्यारो भयो भनेर
ए हो र, लाउनु भएको दाँत चाहिँ
अनि ऊले वडाबाट दाँत लाउनेलाई दिएको थियो त,
अँ
किसान बाजेको त छ, तर उसको त अगाडिको एउटा दाँत मात्रै हो।
कलिलो छानेर लिएको, त्यहाँदेखि
छिपेको परेछ बेबे।
यो त खोङ्सीमा हालेर पानी लगाएर
अँ
सुतो जति
कुट्ने बनाएर खानुपर्छ।
उठेछ त फेरि अहिले चाहिँ
मकै त यसपल्ट अर्को नयाँ मकै छरेकोले गर्दा अर्को मकै फेरेर छरिदिएको, फल्यो मकै त घन्टे जतिकै फलेको थियो।
घिच्यो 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 अनि तन्क्यो।
घोगा बढी बढी बढ्नु भएर।
बेबे भन्दा जेठोले पनि मकै खान्थ्यो र भुटेको मकै बेबे?
हजुर,
तपाईँभन्दा जेठोले भुटेको मकै खान्थ्यो र?
अब त्यो ढोडी दोषी भन्थ्यो, ढेँडो त्यो ढोडे दोषी भनेको कति 72मा पनि 108 8 अरे 8 8 त अब 72लाई अझै 78लाई मात्रै 108लाई मात्रै 78 भन्छ, 72 त अब 112 112 112 पो खानु परेछ अनि मात्रै 12 पुगेपछि मरेको 12 ढोडे दोषीले
बोल्नु नजानी नजानी केलाई बोल्नु परेको होला नि। ए त्यहाँ हेर न फेरि त्यहाँ
हजुर।
112 पुगेको थियो। अनि पोटपोटर कति अहिले 5 वर्ष यति हुँदैछ त्यो बुढो खसेको।
जान्नु परेको छ के चाहिँ
यो लाइनको खालको मान्छे थियो नि हौ, टाँसीबुटी राम्रोसँगले
लाइनको थियो बेबे? लाइनको।
त्यस्तो खालको थियो। पै गाउँको यस्तो घरमा जाँदाखेरि ठुलो गाडे घरको बिल्डिङ बनाएको थियो नि त्यो बुढोले। पातहरू यस्तो यस्तो साह्रो तक्ता काटेर आरो लगाएर सबै त्यस्तै त्यस्तै गरेर गरेर बनाएर उँभो लगेको छ, तिन तारेको छ। खानु जाउँ भाइ मेरो घरमा, मेरो घर ऊ हो, आरनमा जाँदाखेरि बुढोले थुप्रो भुलाइबस्यो।
यहाँ भिडियो गरेको थाहा छैन, बडा
कोही बाह्रमा आइपुगिएछ यहाँ, बुढोले भुलाइबस्यो र नि के भन्छ के के भन्छ बाबु सुन्दा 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 सुन्दा
आफूभन्दा अलिक जेठोलाई बुढो भन्ने चलन चाहिँ अहिलेदेखिकै रहेछ नि आमा।
बुढो मान्छेको अब बात नसुन्नु भने पनि नहुने, एउटा अर्थ सुन्नु पर्यो, कथा सुन्नु पर्यो, अघि सुन्नु पर्यो, जान्नु पर्यो।
बुढै भन्ने चलन छ नि। केटाकेटीले छोराछोरीले नि बाबाआमालाई यो बुढी यो बुढो भन्छ नि।
यस्तो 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 प्रकार हुन्छ भाइ भनेर भन्थ्यो, भन्दै लान्थ्यो कुराकानी त।